+2 पास गरेपछि बिहे गर्छु, तैँले जसलाई रोजे त्यसलाई भनेको थिएन मैले। झन् मोबाइल किनिदिएको छु। बुवा एउटा यसो गहना लाउन मन लाग्यो भने उसले टिको टालो गरेर जम्मा थपथप पारेर गहना लगाइदिएको छु। के पुगेको थिएन त? टिका टाला गरिदिउँ। यिनीहरू बुढाबुढी भयो, तर 20 वर्ष नपुगी बिहे हुँदैन। यो मन्जुर छ कि छैन?
ए हजुर, हामी त्यसमा फेरि हामी कानुन रूपमा।
तिमीहरू भाग्ने बेलामा भागिहाले। अब हाम्रो छोराछोरी सन्तानले पनि यही कुरा सिक्छन्, पहिला गएकोलाई ल्याउनु हुँदैन घरमा, किनकि हाम्रो सन्तान छ नि
हो त, पहिला ल्याएको छोरी।
होइन होइन होइन, यसको उपाय छ।
त।
हामीले त टिका टाला गरिसक्यौँ त।
हुँदैन, यो हुनै सक्दैन, यो हुनै सक्दैन।
इङ्गेजमेन्ट अहिले 21औँ 22औँ शताब्दी आयो। इङ्गेजमेन्ट गरेपछि त्यो श्रीमान श्रीमती हो, तर बिहे हुन बाँकी हुन्छ क्या, जग्गे गर्न बाँकी छ नि त।
ए बिहान गरे पनि तेन गरे पनि पहिला गएछ छोरी ल्याएर पाल्छौ तिमी के दिमाग खुसी क्या?
हुँदैन हुँदैन, हामी पाल्छौँ, गएर मुद्दा हाल। हामी इङ्गेजमेन्ट गरेर छोरीलाई टिका टाला गरेर हामी पाल्ने पढाउने हो।
यदि लगेर राख्छ भनेदेखि यो घरबाट यिनीहरूलाई पनि डाँडो कटाउँछु म। खै दाइ हट्नु त, मेरो भाइ फेरि छुट्टी गर्नु, फेरि तपाईँलाई ठुङ्ला नि फेरि के गर्नु? ए दिदी, मेरो भाले किन्नुहुन्छ? के गर्नु, बेच्न त मन छैन नि, बेलुका सोलमासीमा टक्क सरममा खान पाए हुन्थ्यो नि, के गर्नु, भोलि यहाँ पैसा छैन। अब लगेर बजारमा ट्याक्क बेच्ने हो, त्यसपछि साउनीको हिजो खाएको ट्वाकेको पैसा पनि तिर्नु छ, त्यो पनि ट्याक्क तिर्दिने हो। केटाहरूसँग मिलेर तास खेलेको पैसा पनि छ, त्यो पनि ट्याक्क तिर्दिने हो। त्यसपछि बाँकी पैसा कान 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 गर्ने ट्याक्क पकेटा राख्ने हो। त्यसपछि
होइन के गरे, होइन के गरे, होइन के गरे होइन।
के पनि होइन,
रातो भाले बोकेर कहिले यता कहिले उता खुर्र खुर्र, होइन कि मेरो बुढोको?
रातो भाले
ल मेरो बुढोको त साँच्चीकै खुसी छ त। बुढो यो भाले बोकेर चाहिँ कता फेरि कता?
कतै पनि होइन क्या, कतै पनि होइन भन्दैछु,
ए पेरुङ्ग, पेरुङ्गभित्र रातो भाले, कतै यो भाले बोकेर होइन फेरि कता, फेरि कता, फेरि कता, फेरि कता भने?
कतै पनि होइन भन्छु अहिले, कतै पनि होइन क्या, कतै पनि होइन भन्छु अहिले। भाले मेरो घोडाको छालै गयो, हेर्दा यहाँ घोडाको छाला, ओहो कुखुराको छाला पनि भएछ। तैँले गर्नु त नि,
के भन्नु होला, शीघ्र शीघ्र
छोड भनेको त, छोड भनेको, छोड भनेको, छोड्न छोड्ने, छोड्न छोड भनेको, छोड छोड भनेको, छोड्न छोड्ने।
छोड्नु होला, तपाईँ छोड्नु होला, तपाईँ छोड्नु होला, तपाईँ छोड्नु, म छोड्दिनँ, तपाईँ छोड्नु, तपाईँ छोड्नु भने नछोड्ने।
खै त मेरो भाले, यतै मेरो त्यो रातो भाले देख्नुभयो नि तपाईँले? तैँले गर्दा मेरो रातो भाले हरायो, तैँले गर्दा मेरो रातो भाले हरायो। भाले खै,
भाले अब पेरुङ्गोमा हाले भाले त कहाँ जान्छ? पेरुङ्गो भित्रै छ नि भाले, ऊ त्यहाँ छ।
खै त भाले?
कहाँ जान थाला फेरि? म छँदैछु नि, म हुँदा हुँदै तपाईँलाई के को चिन्ता, तपाईँ यहीँ बसिराख्नु, म लिएर आउँछु ल।
त्यो दिदी मेरो त्यो रातो भाले त्यो बेला देख्नु भएन? खै मेरो रातो भाले,
अब पेरुङ्गोमा हाले भाले त पेरुङ्गो भित्रै छ नि, कहाँ जान्छ त है? अब मान्छे भइदियो भए पो कहाँ हिँड्ने मान्छे कहाँ गइदिने? अब काठमाडौँ हिँड्ने मान्छे गएर मुगुनतिर हराउने, अब कहाँ हिँड्ने मान्छे कहाँ गएर हराउने? अब पेरुङ्गोका भाले त पेरुङ्गो भित्रै छ।
खै त मेरो भाले? तैँले गर्दा मेरो भाले हरायो। भाले खै?
अब पेरुङ्गोमा हाले भाले कहीँ जाँदैन क्या, त्यो पेरुङ्गो भित्रै त छ नि।
मेरो भाले कता हरायो? खै त भाले?
भाले जतिखेर नि भाले पेरुङ्गो भाले पेरुङ्गो भित्रै छ भनेपछि भएन।
योजना बनाएको थिएँ, यो भाले लगेर टक्क बेच्नुला भनेको, यसले गर्दाखेरि खतमै बनायो नि।
तपाईँले योजना बनाउनु भएको थियो भनेपछि तपाईँको योजना याद आयो, तपाईँको योजना।
भनेको भाला लगेर बजारमा बेच्ने, अनि खान खान पैसा लिने, अनि साइलीको भट्टीमा खाएको उधारो नि तिर्ने, अनि केटाहरूसँग खेलेको उधारो पैसा पनि तिर्ने, अनि बाँकी पैसा चाहिँ
तँलाई के मतलब त? म त्यसो गरौँ, तँलाई के मतलब?
मतलब नराख्नु होइन, हुन त मतलब राखिदिने श्रीमान भएको भए मैले किन यसरी दुःख पाउनु पर्थ्यो?
ए त्यसै मैले तँलाई मतलब राखिनँ होइन त? मतलब राखिनँ होइन त? माया गरिनँ होइन तँलाई मैले?
तपाईँले कहिले मैले मेरो श्रीमतीलाई माया गर्नुपर्छ भनेर कहिले माया गर्नुभयो?
कहिले चाहिँ मैले माया गरेँ? कहिले चाहिँ गरिनँ मैले? कहिले चाहिँ गरेको छु मैले?
कहिले माया गरेको भए पो याद आउँथ्यो। अरूका श्रीमानले पो आफ्नो श्रीमतीलाई कति माया गर्छ। बजारमा जेठानीले बजारमा लगेर के के किन्थ्यो अरे, के के खान्थ्यो अरे, अनि रामदाईले भाउजूलाई लगेर काठमाडौँ सहरमा घुमायो अरे, के के किन्दा थिए अरे।
होइन, द्वारा त सिक्रा मलाई किन सताउँछ? त्यो फलाने यो किन्थ्यो, फलाने यो किन्थ्यो, जहिले भनेको छ देखाएको छ मलाई, जहिले पनि गराएको छ, जहिले किच गरेको छ।
खाएको र लाएको अनि किनेको मात्रै हो र। रामदाईले त भाउजूलाई काठमाडौँमा लगेर कति राम्रो सिनेमा पनि हेराएको अरे।
होइन, यो 12 सत्तरी कुरा गर्दा के दिमाग चल्छ हो? के दिमाग चल्छ? तँलाई मलाई माया गरेको छैन? यदि माया नगरेको भएदेखि सन्तान कसरी जन्म त हाम्रो?
ए तपाईँ सन्तान जन्माउनुलाई मात्रै माया भन्नुहुन्छ? के हेर्नुहोस्, हिजो राति भर्खर तपाईँले रक्सी खाएर आएर कुटेको निलामै निलाम छ। यसरी कुट्नु र निलाम राख्न तपाईँ माया भन्नुहुन्छ? तपाईँलाई लाज लाग्दैन?
त्यसमादेखि मैले भनेको तैँले किन नमानेको त नि?
हो, तपाईँ एउटा असल श्रीमान बनेर आउँदा म एउटा श्रीमती भएर कहिले नाइ भनेको छु? मेरो शरीर चाहिँ शरीर होइन।
हो, मेरो इच्छा र चाहना हुन्जेलसम्म तैँले कहिले भने मानिस्? कहिले मानिस् तैँले?
हो, जब तपाईँ रक्सी खाएर राक्षसी रूप लिएर आउनुहुन्थ्यो त्यति बेला म मान्दिनँ थिएँ। मैले मानिनँ भनेर तपाईँले मलाई कति कुट्नु भएको थियो। म बिरामी भएर थला परेको थिएँ, त्यति बेला तपाईँलाई मेरो याद आयो? मेरो केही वास्ता भयो?
श्रीमानले जतिखेर त्यतिखेर मान्ने पो श्रीमती हो त, रुदेन गर्दैन श्रीमती हुन्छ?
तपाईँ अस्ति राति रक्सी खाएर आएर कसरी मसँग चाल्नुभयो? मैले हुँदैन नाइ, म सक्दिनँ भन्दा भन्दै पनि तपाईँको अवस्था देखेर मैले आफूलाई सम्हाल्ने हुन्छ मात्र के भनेको थिएँ। तपाईँ त नसाको तालमा हुनुहुन्छ, लडिहाल्नु भयो। तपाईँ त लड्नुभयो लड्नुभयो। मैले त्यति बेला आफूलाई कसरी सम्हालेँ होला, मेरो मनलाई कसरी सम्हालेँ होला? यस्ता श्रीमान पनि के श्रीमान?
कस्तो श्रीमान रे?
के बोल्न सक्नुहुन्छ तपाईँ? के बोल्न सक्नुहुन्छ? रक्सी नखाएको बेलामा तपाईँ के बोल्न सक्नुहुन्छ? मेरो आँखामा आँखा जुधाएर के बोल्न सक्नुहुन्छ? ओहो, कस्तो अप्ठ्यारो बाटो।
ओहो बिर्खे दाइ, तपाईँ पनि यस्तो?
अब म रक्सी खान हिँडेको, रक्सी खाएर आएर सोझीमा डाङ डाङ कुट्छु भनेर के भन्न सक्छ? भन न भन, स्वयंसेवकका नानीलाई सोधिरहनु भएको छ कि बलि फुट्दैन तिम्रो? के भन्नु?
भयो भयो बिर्खे दाइ, अब तपाईँले मलाई के जवाफ दिइरहनु पर्दैन। साँच्ची बरु यहाँ तल बाँसघारीमा तपाईँका साथीले तपाईँलाई तास खेल्न पर्खिरहेछन्, जानु नि फेरि रिसाउलान्। ए अनि अर्को कुरा त झन्डै बिर्स्या, तलको झुम्की दिदी हुनुहुन्छ नि होटेलको, अघि म मासतिर आउँदा स्वयंसेवीका नानी तपाईँ मासतिर जान लाग्नु भए त्यो बिर्खेलाई भेटेर भाले चाहिँ छिट्टै लगिदिनु भनिदिनु है भन्नुभएको थियो। भाले लिएर गइहाल्नु अहिले फेरि रिसाउलान् नि।
ए मेरो भाले त त्यो झुम्कीलाई पो लगिदिन थाला रहेछ, धन्न बेलामा आइपुगेको छु। नत्र त त्यो झुम्कीको पसलको सिक्का नै हुने रहेछ नि। जे भयो राम्रै भयो। अनि नानी तपाईँ चाहिँ कहाँ पुगेर आउनुभयो?
म कहाँ हुनु नि भाउजू, त्यही सन्ते र सुन्तलीको मिलापत्रको काम थियो नि गएर आएको।
अनि नानी सन्ते र सुन्तली त श्रीमान श्रीमती होइनन् र भने?
श्रीमान श्रीमती नै हुन् नि।
उनीहरू दुईटा श्रीमान र श्रीमती भए किन मिलापत्र गरिराख्नु पर्यो?
यहाँ सुन्नु बिर्खे दाइ, यदि कुनै श्रीमान र श्रीमती बीच माया प्रेम हुने हो भनेदेखि अब घर व्यवहार राम्रो मिलेर चलाउने हो भने मेलापत्र गर्नै पर्दैन नि। तर पनि कोही बेलामा श्रीमान र श्रीमती बीच झै झगडा, माया प्रेमको साँचो द्वन्द्व भएको बेलामा चाहिँ यो मेलापत्र गर्नु पर्दो रहेछ।
ए त्यस भएदेखि यो मिलापत्र गर्ने सन्तेले चाहिँ के गरेछ?
ए नानी त मिलापत्रै गर्नु पर्ने त्यो सन्ते र सुन्तलीले के गरेछन्?
हेर्नु बिर्खे दाइ भाउजू, सन्तेलाई त राम्रैसँग चिन्नुहुन्छ नि।
ए मजाले चिन्छु म।
ए नानी सन्तेलाई किन नचिने, चिन्छौ?
हो त्यो सन्ते त
त्यो बेलुका हिजो झुम्की पसलमा सँगै सोलमारी हाने त हो नि।
त्यो सन्ते त घरमा भएका भाँडा बर्तन सबै लगेर बेच्ने, अनि अन्नपात पनि लगेर बेच्ने गर्थे रे।
त्यति मात्रै कहाँ हो र भाउजू, दिनदिनै जर रक्सी खाएर मातेर आएर बिचरा सुन्तली भाउजूले डङ डङ पिट्दा रहन्। ए साँच्ची त बिर्खे दाइ, त्यो सन्तेसँग तल होटलमा झुम्की दिदीकोमा खान्छु भन्नुहुन्थ्यो त बेलुका बेलुका, यो कुरा चाहिँ थाहा थियो कि थिएन?
थाहा थियो भन न, थाहा थियो भन। अब झुम्कीको पसलमा रक्सी खान्छ अनि घर गएर सन्तेलाई श्रीमतीलाई ड्याङ ड्याङ कुट्छ भन न, के भन्न सक्छ यसले? नानी अस्ति म यिनले पिटेर छातीमा असर गरेर स्वास्थ्य चौकीमा जचाउन गएकी थिएँ, त्यहाँ सन्तेले नि सुन्तलीलाई पिटेर रक्तस्राव भयो भनेर जचाउन आएकी रहेछिन्।
त्यति मात्र कहाँ हो र भाउजू, दिन रात जाँड रक्सी खाएर आउने, उनलाई जे जे गर्न मन लाग्यो त्यही त्यही गर्ने। अब म सक्दिनँ, हुँदैन, गर्दिनँ भनौँ भने उल्टै कुट्ने पो गर्दा रहेछ नि सन्ते दाले। त्यही भएर सुन्तली भाउजूले त मलाई वैवाहिक बलात्कार भयो भनेर उजुरी हालेका छन्।
होइन नानी, यो वैवाहिक बलात्कार रे।
हो त नि, यहाँ सुन्नु बिर्से दाइ, यदि कुनै महिला र पुरुष वैवाहिक सम्बन्धमा बाँधिएका छन् र वैवाहिक सम्बन्धमा बाँधिँदा बाँधिँदै पनि एक अर्काको इच्छा विपरीतै यौन सम्बन्ध हुन्छ भने हो त्यसलाई चाहिँ के भनिन्छ? वैवाहिक बलात्कार भनिन्छ। बुझ्नुभयो नि?
अनि नानी सुन्तलीले,
सुन्तली भाउजूले नि त भाउजू, सुन्तली भाउजूले त अब म योसँग बस्न सक्दिनँ, मलाई दिन रात जाँड रक्सी खाएर आएर डङ डङ कुट्छन्, घरमा भएका भाँडाकुँडा अन्नपात सबै लगेर बेच्छन्, अब म यीसँग बस्न सक्दिनँ, मेरो भएको आधी सम्पत्ति मैले पाऊँ, छुट्टै अंश लिएर आफू बस्न पाऊँ भनेर सम्बन्ध विच्छेद गर्न पाऊँ भनेर मुद्दा हालेका छन्।
होइन यो वैवाहिक बलात्कार सम्बन्ध विच्छेद होइन, अब सन्तेलाई चाहिँ के हुन्छ हौ?
के हुनु नि, आज बिहान हामी यहाँनिर न्यायिक समितिमा यसै विषयमा छलफल गर्दै थियौँ। हेर्नु, सबैजना भेला भएको थियौँ यही विषयमा सल्लाह गर्न भनेर। अनि सन्ते दाई लुरु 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 आउनुभयो, सबैजना थिए। अनि सबैजना भएको ठाउँमा आएर सुन्तली भाउजू नि हुनुहुन्थ्यो नि, फेरि सुन्तली भाउजूको छेउमा बसेर सबैलाई हात जोडेर भन्नुभयो कि अबदेखि आइन्दा म जाँड रक्सी पनि खाँदिनँ, भएका भाँडाकुँडा अन्न पात केही बेच्दिनँ, म मेरो बुढीलाई कुट्दा नि कुट्दिनँ, माया गर्छु भनेर हात जोडेर सुन्तली भाउजूको त खुट्टै समाएर माफी माग्न लाग्नु भएको थियो। हेर्नु, अब बुढाले त्यति गरेपछि भाउजू त हत्तपत्त बुढाको आशामा दिएर हेर्नु, अब मेरा बुढाले मलाई सधैँभरि माया गर्छन् भनेदेखि अब जाँड रक्सी नि खाँदैनन्, अन्नपात भाँडाकुँडा नि बेच्दैनन्, झै झगडा नि गर्दैनन् भने म मेरै बुढासँग जान्छु, यो मैले दिएको उजुरी मुद्दा चाहिँ म फिर्ता लिन्छु भन्नुभयो। त्यस पछाडि अब हामी सबैजना अब मिल्ने भइसकेपछि त सबै गाउँलेको अगाडि भन्नुभएको छ। अनि उहाँहरूको मिलापत्र गरेर उहाँहरू चाहिँ एकदम खुसी हुँदै जानुभयो, म पनि यहाँ आइपुगेँ।
ए अनि नानी यिनले पनि त्यो सन्धीले नै मलाई रक्सी खाएर आएर डङ डङ कुट्छ। अब भन्नु न नानी, मैले यिनलाई के गर्नु पर्यो?
के गर्नु पर्यो रे?
ल बिर्खे त
फेरि श्रीमान र श्रीमती बिचमा त्यो प्याच बोल्ने नि फेरि के गर्नु पर्यो रे? के गर्नु पर्यो रे?
के गर्नु ए?
ल
त मेरो श्रीमती हो, बुझिस्? श्रीमती ठाउँमा बस, भरेमा आउँदा देखौँला,
हेर्नु न नानी, अझै मेरो श्रीमान,
भरे आएर देखौँला। अहिले तेरो स्वयंसेवक त्यता मुख बजार्छस् नि, भरे हेरौँला, भरे देखौँला मैले।
हेर्नु न नानी, अझै मेरो श्रीमानको बुद्धि आएको छैन।
ए भाउजू पनि अब यस्ताले हामीसँग नारी जुधाउनु खोज्यो भनेर यिनीहरूसँग नारी जुधाएर बस्ने हो त भने यिनीहरूलाई त कसरी हुन्छ सम्झाइ बुझाइ गरेर व्यवहारमा ल्याउन सक्नुपर्छ। अब त्यति गर्दा नि मानेनन् भने त कानुन छँदैछ, जे गर्छ कानुनले गर्छ नि।
खोइ नानी, अब के भन्नु?
अब घाम पनि अलि माथि नै पुगिसकेछन् भाउजू। अब यता तपाईँहरूको बन्चन मन्चन हेर्दा हेर्दै म त फेरि घर जान नि बिर्सिन्छु भनेर अबेला हुनु लाग्यो, म चाहिँ गएँ है।
ए ल ल नानी, बेला बेला आउँदै गर्नु है।
ल ल दाइलाई सम्झाउँदै गर्नु नि।
ए ल ल। अब स्वयंसेवीका मान्छे पनि हिँडे यता यता बुढा हान्ने साढे गोरु जस्तो भएर फन्केर हिँडेछन्। अब आफ्नो घरमा पनि धेरै काम बितेछ, अब डाँडा पारी पुगिसकेका काम। अब म चाहिँ के एक्लै आँगनमा फतेदार गर्नु, अब नि हिँडे।
यो सब तिमीले गर्नु भएको, यो सब तिमीले गर्नु भएको, यो सब तिमीले गर्नु भएको।
यो सब तपाईँले गर्दा भएको, यो सब तपाईँले गर्दा भएको, यो सब तपाईँले गर्दा भएको।
यदि यो सब तिमीले गर्दा नभएको भए यो सारा गाउँलेको अगाडि हाम्रो यसरी नाक काट्छौ।
मलाई मात्र के दोष लगाउनुहुन्छ? आखिर छोरी तपाईँको पनि हो।
मैले छोरी मेरो चाहिँ होइन भनेको छ, छोरी मैले मेरो चाहिँ होइन भनेको छ। तिमीले त छोरीलाई राम्रो संस्कार दिएनस्, मायामा पुल पुल्याएछौ भन्न खोजेको छ।
यति जान्ने भएको भएदेखि पहिले सबै कुरा आफैले गर्न सक्दैन थियो। उति बेला त छोरीलाई मोबाइल।
भनेकै हो, वाइफाई नजोडिदिनु, मोबाइल नकिनिदिनु भनेर तिमीले भनेकै हो। तर मैले त आएको प्रविधिलाई प्रयोग गरौँ भनेर पो गरेको त। उसमाथि मोबाइल हामी आफैमा त्यो नराम्रो चिज त होइन नि। ऊ बेला मान्छे फोन गर्न 2-3 घन्टाको बाटो हिँडेर त्यो पसलमा गएर फोन गर्नु पर्थ्यो। अहिले हेर, हामी आफ्नै कोठामा बसेर हातबाट हेर्न पाइन्छ, कोठामै बसेर दुनियाँ सब देश विदेश कुराहरू सुन्न पाइन्छ। तर त्यसले त यताको फोटो उता, उताको फोटो यता गरेर पहिल्यै गएर मर्छ।
त्यही त भने हाम्रो छोरीले पनि त्यो प्रविधिलाई राम्रोसँग प्रयोग गरेको भए त हुन्थ्यो नि। उहाँ त त्यो मर्न नसकेकोसँग फेसबुकमा कुरा गर्ने, फेसबुकमा बोलेर भेट्न जाने, भेट्न बोलाउने, अनि फोटो यताउता गर्ने गर्दै रहेछ है। सक्सेसफुल हुँदा हुँदै पहिलो गएर मऱ्यो।
हुन त हो, त्यसले राम्रो ठाउँमा प्रयोग गरेको भए हुन्थ्यो। त्यसले त माया प्रेममा मात्र सीमित राखेर नौ कक्षामा पढ्दा पढ्दा पहिले गएर मर्छ।
त्यही त भने त्यसलाई जानु नै थियो भने त पढाइसकेर उमेर पुगेर गएको भए पनि त हुन्थ्यो नि।
अब बुढी अब के गर्नु, अब छोरी नजाँदा गइसक्यो, के गर्दै होली कस्तो होली, मलाई त पिर पो पर्न थाल्यो त।
आ के वास्ता गर्नु, बाबाआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि। उसलाई त हाम्रो केही वास्ता छैन भने हामी के वास्ता गर्नु?
बुढी कहाँ त्यस्तो भनेर हुन्छ त, छोरी हाम्रो हो, रगत हाम्रो हो, उसलाई तलमाथि केही भइहाल्यो भने त हामीले हेर्नुपर्छ नि बुढी। त्यस्तो भनेर कहाँ हुन्छ?
अब तपाईँलाई त्यस्तै लाग्छ भने त त्यसले हाम्रो छोरीलाई उमेर नपुग्दै भगाएको भनेर मुद्दा हालिदिनु।
मुद्दा हाल्ने, गइसकेको छोरीले फिर्ता ल्याउनु खोज्छ तिमी, मुद्दा हाल्ने।
होइन, मैले कहाँ त्यस्तो भन्न खोजेको हो त? त्यसले हाम्रो छोरीलाई उमेर नपुग्दै बिहे गरेको छ। अब छोरीले दाइजो नदिई गएको भनेर केही भन्न पनि पाइँदैन। आफ्नो छोरीले ऊ इच्छा लागे अनुसार पढ्न पाउँछ, त्यही भएर पो मुद्दा हाल्नु भनेको त।
ए कुरा त्यस्तो भयो, मेरो पनि सोच त्यस्तै थियो, दुवैको कुरा नमिले पनि यहाँ बाजेको रहेछ त बुढी।
अब गर्नु त्यही त भने घरमा भित्र सम्झाउँदा सम्झिनु भएन, अहिले यहाँ बाटोमा आएर करकटी गर्नुभयो।
ए अब त्यसलाई मुद्दा हाल्ने हो, हाल्ने हो। ल बुढी अब गाउँमा वकिल भेटेर होइन, अब त्यसलाई मुद्दा हाल्ने हो। अब वकिल फेरि नभेट्ला, कहीँ कतै जाने उसको टाइम भयो होला। बुढी लु बरु वकिललाई भेट्नुपर्छ, लु जाउँ जाउँ।
ल ल ल लौ न, के गर्ने भने?
त्यही त, के गर्ने गर्ने,
यतिका धेरै प्रमाण देखाउने बुझ्दै बुझ्दैन भने
त्यही त भने म त छक्क परिसकेँ, के गर्ने होला भन न।
खै के गर्ने गर्ने। हेर्नुहोस् न, गलामा रातो पोते, सिउँदोमा रातो सिन्दुर, तपाईँले लगाइदिनु भएको माला, मैले लगाइदिएको माला, यतिका धेरै प्रमाण देखाउँदा पनि हाम्रो बिहे दर्ता नै भएन भने।
त्यही त, हेर त, तिमीले फोटो देखायौ, मैले मेरो नागरिकता समेत देखाएँ, अब मैले मेरो नागरिकता पनि देखाएँ, अब यति धेरै प्रमाण देखाउँदा पनि विवाह दर्ता गर्नै मानेन भने।
त्यही त भने, कस्तो बुझ्दै नबुझ्ने मान्छेहरू के छ्या।
अब हेर, कानुनी रूपमा म तिम्रो श्रीमान
म तपाईँको श्रीमती
हुन सकेन, हामी श्रीमान र श्रीमती हुन सकेनौँ।
के गरेर हाम्रो बुवा आमालाई मुद्दा हाल्थ्यो भने त
साँच्चै साँच्चै बुवा मम्मीले मुद्दा हाल्नु हो भने के हुन्छ भन न, के हुन्छ?
जेसुको होस्, जस्तो सुको अवस्था आए पनि म तपाईँलाई छोड्न सक्दिनँ।
हेर, जे जस्तो भए पनि म पनि त तिमीलाई जिन्दगीभर छोड्दिनँ नि। बरु म मर्ने परे मरिदिन्छु, तर तिमीबाट टाढा हुन सक्दिनँ म।
कानुनी रूपमा हामी श्रीमान र श्रीमती नभए पनि म तपाईँको श्रीमती हुँ।
म पनि त तिम्रो श्रीमान हुँ नि।
ल तिमीहरूलाई के भयो?
स्वास्थ्य सङ्घ दिदी, हामी विवाह दर्ता गर्न गएका थियौँ।
तर हाम्रो बिहा दर्ता नै भएन। हेर्नुहोस् न दिदी, यहाँ हेर्नुहोस् त, गलामा रातो पोते, सिउँदोमा रातो सिन्दुर, मैले लगाइदिएको माला, उहाँले लगाइदिने भएको माला, यतिका धेरै प्रमाण देखाउँदा पनि हाम्रो बिहे दर्ता नै भएन।
दिदी त्यति मात्र हो र, हेर्नुहोस् त, मैले मेरो नागरिकता पनि देखाएँ, मैले मेरो नागरिकता देखाउँदा समेत विवाह दर्ता गर्नै मानेन।
अनि बहिनी तिम्रो चाहिँ नागरिकता खै त?
मेरो नागरिकता छैन दिदी, बनाउने उमेरै भएको छैन रे।
ल तिमी कति वर्ष भयो र?
म भर्खर 15 वर्षकी भएँ।
भर्खर 18 वर्ष। ल तिमी भर्खर 18 वर्ष अनि तिमी भर्खर 15 वर्ष, तिमीहरूको त बिहे गर्ने उमेरै भएको छैन। अनि 20 वर्ष उमेर नपुगिकन बिहे भएकाहरूको फेरि कानुनले बिहे दर्ता पनि त गराउँदैन नि।
हो र दिदी, यो त हामीलाई केही थाहा नै थिएन त।
त्यही त भन दिदी, हामीलाई त यस्तो केही पनि थाहा थिएन।
तर दिदी कानुनमा जे जस्तो भए पनि
हामीले त बिहे गरिसक्यौँ।
त्यसैले दिदी हामी श्रीमान श्रीमती हौ दिदी।
अब तिमीहरूले बिहे गरिसक्यौ त भन्नुभयो, तर हेर 20 वर्ष उमेर नपुगिकन चाहिँ कसैले पनि बिहे गर्नु हुँदैन। हेर बहिनी, 20 वर्ष उमेर नपुगेका हामी किशोरीहरूको पाठेघरको मुख सानो हुन्छ, त्यसले गर्दाखेरि बच्चा जन्माउन अत्यन्तै कठिन हुन्छ है। अनि भाइ सुन, 20 वर्ष उमेर नपुगिकन बिहे गर्दाखेरि अब तिम्रो पढाइ पनि पुरा भएको छैन, तिम्रो न त उमेरै पुगेको छ, भोलि तिम्रा समस्याले तिमीलाई आफैलाई टिप्दै जान्छ। त्यही भएर 20 वर्ष नपुगिकन तिमीहरूले बिहे गर्नु चाहिँ हुँदैन थियो र यसलाई फेरि कानुनले मान्यता पनि दिँदैन, त्यही भएर बिहे दर्ता नबनेको।
हो र दिदी, यत्तिका धेरै समस्या आउँछ भन्ने कुरा त हामीलाई केही पनि थाहा थिएन।
त्यति मात्रै कहाँ हो र,
त्यही त दिदी, हामीले त सानै उमेरमा विवाह गर्दा यति ठुलो समस्या आइपर्ला भनेर सोचेकै थिएनौँ दिदी।
त्यति मात्रै कहाँ हो र, समस्या त अझै अरू पनि छन् नि। यहाँ सुन बहिनी, सानै उमेरमा बिहे गर्दाखेरि हामी किशोरीहरूको प्रजनन अङ्गहरू पूर्ण रूपमा विकास नभइसकेकोले गर्दाखेरि बच्चा पनि कम तौलको जन्मिन्छ। सकेसम्म त बच्चा जन्माउन अत्यन्तै कठिनै हुन्छ। यदि केही गरी बच्चा जन्मिहाल्यो भने आमा र बच्चा दुवैजनालाई अत्यन्तै खतरा पनि हुन सक्छ है।
हो र? अब के गर्ने होला त?
अब तिमीहरूले बिहे गरिसके त भनिहाल्यौ, अब यसो गर, अब तिमीहरूले नजिकैको स्वास्थ्य संस्थामा गएर चाहिँ 20 वर्ष उमेर नपुगुन्जेलसम्मको लागि बच्चा जन्माउँदैनौ भनेर चाहिँ के भन्छ स्वास्थ्य कर्मीसँग सल्लाह लिएर परिवार नियोजनको साधन चाहिँ अपनाउनु पर्छ।
अह हुँदैन, परिवार नियोजन त ज्यान गए पनि गरिँदैन।
कस्तो भाइ रहेछ, किन नगर्ने भन्यो?
किन भने नि दिदी, किनकि हामीलाई छिटोभन्दा छिटो सन्तान चाहिएको छ। सन्तान भएपछि बल्ल हामी श्रीमान श्रीमती हो भनेर विवाह दर्ता गरिदिन्छ नि त।
कस्तो भाइ रहेछ, तिमीले त अहिलेसम्म मेरो कुरा बुझेको छैनौ, झन् मैले यत्रो कुराहरू भनिसकेँ। हेर भाइ, तिमीहरूले चाहे जतिसुकै एउटा सन्तान जन्माए पनि 20 वर्ष उमेर नपुगिकन चाहिँ तिमीहरूको बिहे दर्ता हुँदैन है।
अब दिदीले यति धेरै सम्झाइसक्नुभयो, अब चाहिँ हामी 20 वर्ष नपुग्ने चाहिँ बच्चा जन्माउनु हुँदैन है। के भयो? ल भन न क्या, ल त भन, ल भन न। कस्तो के दिदी त झन् दिदीको चित्रो सम्झाइरहनु भएको छ। 20 वर्ष नपुगुन्जेलसम्म बच्चा जन्मायो भने आमालाई पनि खतरा, बच्चालाई पनि खतरा। त्यही माथि पाठेघरको मुख पनि सानो भएको कारण बच्चा पनि च्यापेर मर्ने। अरू त झन् के के हो के के हो, केही गरेर म तलमाथि भयो भने सबै खुसी हुन सक्छ? भन्नु न, किन नबोल्नु भएको? बोल्नु न बोल्नु, किन नबोल्नु भएको? बोल्नु न भने।
अब तिमीलाई नै त्यस्तो हुन्छ भने त स्वास्थ्य स्वयंसेविका दिदीले भने जस्तै गर्नु।
कता पुगेर हौ? सिन्धुलीगढ आएको?
ल अहिले चाहिँ भनी भाइले पनि मेरो कुरा बुझ्या हो कि जस्तो लाग्न थाल्यो।
एकछिन नाटक हेरौँ न,
ए अँ साँच्ची, अस्ति मलाई तिम्रो बुवा मम्मीले अनि तिम्रो बुवा मम्मीले भेटेर भन्दै हुनुहुन्थ्यो।
के भन्नुभयो?
के भन्नुभयो?
यहाँ सुन, हेर भाइ, तिम्रो बुवा मम्मीले मसँग भेटेर भन्दै हुनुहुन्थ्यो मेरो छोराको उमेर नि पुगेको छैन, अहिले बिहे गर्ने बेला नै भएको छैन, पढाइ पनि पुरा गरेको छैन, यदि मेरो छोरा घरमा आएर बसेर राम्रोसँग पढ्दिएदेखि अब आफ्नो खुट्टामा उभिन सक्ने भएदेखि उसैले रोजेको केटीसँग 20 वर्ष उमेर पुगेपछि बिहे गरिदिइहाल्छु नि भन्दै हुनुहुन्थ्यो।
त्यही भन्नु पऱ्यो। हामी चनौटे गरेर देखाएर हामी उसबाट माधव डाँडा, हामी अस्ति गएको, हिजो माधव डाँडा र भेरीघर थियो, आज चनौटे यहाँ लुम्ती गएर बस्ने भनेको।
अनि बहिनी तिम्रो पनि छ नि, तिम्रो पनि बुवा मम्मीले मेरो छोरी सानै छे, अब बिहे गर्ने बेला नि भएको छैन, यदि घरमा आएर राम्रोसँग बसेर पढ्दैदेखि चाहिँ मेरो छोरीको उमेर पुगेपछि 20 वर्ष पछाडि म त्यही केटासँग बिहे गरिदिन्छु भन्नुभएको छ।
हेरौँ न, हेरौँ, भित्र बस्छ।
हो र दिदी,
हो त नि,
साँच्चै दिदी हाम्रो बिहे गरिदिनुहुन्छ त?
गरिदिनुहुन्छ,
साँच्ची दिदी, साँच्चीकै बिहे गरिदिन्छु भने?
गरिदिनुहुन्छ। यदि मान्नु भएन भने त्यो बेला म भनिहाल्छु नि।
मान्नु भएन, अह हुँदैन। यदि केही गरी हामीलाई छुट्याएर फेरि बिहे गरिदिनु भएन भने त।
अँ त्यही भएर
फुटाइदियो।
क्या। अब मुद्दा हाल्ने कुरा नगर न, बरु छिटो जाउँ न घर।
म कसरी हुन्छ मुद्दा हाल्छु, सहनुको पनि हद हुन्छ नि।
ए तेरिका, त्यस्तो कुरा नगर न क्या।
म कसरी हुन्छ मुद्दा हाल्ने हो। हिजो अस्ति पनि मलाई आएर टाउको फुटाइदियो। म यस्तो सहर बस्न सक्छु? म त कसरी हुन्छ मुद्दै हाल्ने हो।
तेरिका, मुद्दा हाल्ने कुरा नगर न।
म कसरी हुन्छ मुद्दा हाल्ने हो। मलाई एक दिन होइन, दुई दिन होइन, मलाई दिनको 3 रात यस्तो टोकासो गर्ने घरमा गर्ने म त्यो म तल होटल जाने, रक्सी खाने आउने, मलाई पिट्ने, पैसा कमाउने, म गाई बाख्रा के पालेर दुःख गर्ने, म बाख्रा पाठा बेच्न जाने, कुखुरा बेच्न जाने, उतै रक्सी खाएर आउने, मेरो बिहा भालेसम्म नजोग्ने।
ए तेरिका, अब म कुट्दिनँ क्या। ल कुट्यो भनेदेखि मेरो हातै पुग्योस्। ल भयो त, धर धर्म।
अनि त्यो रक्सी नि रक्सी कसैको पसलको।
ए तेरिका, ए तेरिका, म रक्सी पनि खाँदिनँ के। अब रक्सी खायो भने मुद्दे बराबर।
तिमीले यसो भनेको त मलाई धेरैचोटि भइसक्यो। यस्तो भनेर लाने अनि घरमा आएर कतिचोटि थाहा परेको। आज पनि के भेल? यस्ताले मलाई कुटेर मारेर म कसरी हुन्छ मुद्दै हाल्ने हो। उहाँहरू कसैको कुरा सुन्दिनँ, म त मुद्दै हाल्ने हो।
तेरिका, मुद्दा हाल्ने कुरा नगर न बिम्ली, म तिमीलाई बाँच्न सक्दिनँ क्या।
म कसरी हुन्छ मुद्दै हाल्छु।
हुँदैन दिदी, यदि बुवा मम्मीले हामीलाई केही गरी छुटाउनु भयो भने त हामी बर्बाद हुन्छौँ त।
त्यही त भनेको, हुँदैन दिदी। केही गरेर बिहे गर्छु भनेर लगेर हामीलाई छुट्यायो भने हामी कहाँ जाने, के गर्ने?
यस्तो होइन, पहिला तिमीहरू राम्रोसँग पढ, अनि आफ्नो उमेर 20 वर्ष कट्न देऊ, आफ्नो खुट्टामा उभिन सक्ने बन, अनि त्यस पछाडि बुवा मम्मीले झन् भनिरहनु पर्छ, तीमाथि म पनि सम्झाइदिइहाल्छु नि।
हुँदैन, बुवा मम्मीको के ठेगान।
त्यही त भने, हुँदैन दिदी।
अब म तिमीहरूलाई के भन्नु अरू यो भन्दा, तिमीहरू एकदम बुझ्ने छौ, पढेका पनि छौ, अब आफ्नै घर गएर बस, तिमी पनि भाइ बुझ्ने छौ, आफ्नै घरमा गएर बस, अनि 20 वर्ष उमेर कटेपछि तिमीहरू बिहे गर।
हुँदैन दिदी। हजुर,
हामीलाई त बुवा मम्मीको विश्वासै लागेको छैन होइन, के गरेर छुट्याइहाल्यो भने त कहाँ जाने भने?
म सम्झाइदिइहाल्छु नि।
हुँदैन दिदी, हुँदैन।
तपाईँले भनेको मान्नु नै हुन्न।
एकछिन है त, हामीले नाटक यहीँ नै रोकेका छौँ। समस्या यता पनि समस्या, यता पनि समस्या। समस्या कसरी सुरुवात भयो यहाँहरूले प्रत्यक्ष हेर्नुभयो। यतापट्टिको पहिला समस्याको कुरा गरौँ। यतापट्टिको के समस्या देख्नुभयो? घरायसी किचलो होइन, त्यस पछाडि मदिरा सेवनबाट चाहिँ त्यो झगडाको बिउ त्यो पनि बनेको छ। अर्को महत्त्वपूर्ण कुरा वैवाहिक बलात्कारको घटनाको कुरा पनि उठेको छ। उहाँ मुद्दा हाल्नको लागि एकदमै आफ्नो कुरामा अडिग हुनुहुन्छ, उहाँ माफी मागे हुनुहुन्छ, अब चाहिँ म सुध्रिन्छु भन्नुभएको छ।
सकेको छैन। म जुत्ता लगाएको छ।
उहाँहरूको समस्या तपाईँ हाम्रै गाउँठाउँको पनि समस्या हो। अब यो समस्या हामीले आफ्नै गाउँ आफ्नै ठाउँमा प्रत्यक्ष देख्यौँ। यो समस्याको समाधान अब कसरी गर्ने? यो समस्याको समाधानको लागि यहाँहरूलाई के गर्दा ठिक होला त? उहाँहरूको यो झगडा यहाँहरूको समस्या मिलाउनको लागि आमाहरूले पनि भनिदिन सक्नुहुन्छ, बाहरूले पनि भन्न सक्नुहुन्छ, भाइहरू दाईहरू सबैले। उहाँहरूको समस्या सुरुदेखि नै हेर्नु भएको छ। समाधान गर्दा के ठिक होला? कि उहाँले मुद्दै हाल्दा ठिक हो कि न उहाँले माफी मागे मागे हुनुहुन्छ, एकचोटि चाहिँ छोडिदिउँ न भन्ने हुन्छ कि के गर्दा ठिक होला? ल भन्नुहोस् त।
अब मिल्दा ठिक हुन्छ,
मिल्दा ठिक होला।
मदिरा नखाँदा ठिक भयो नि,
पालै पालो ल, पालै पालो गरौँ ल। उहाँ आमाले मिल्दा ठिक हुन्छ भन्नुभएको छ। यतापट्टि केही कुरा?
हामीलाई त त्यो मात्नलाई त ठिकै लाग्यो।
हजुर हजुर,
रक्सी नखाँदा राम्रो,
ल ल, यतापट्टि मिल्नेका कुरा आयो, यतापट्टि लगभग सकभर मुद्दा चाहिँ नहाल्दा ठिक हुन्छ र अनि
मिल्नु राम्रो, मुद्दा हाल्नु नराम्रो,
मिल्ने नै भयो नि।
रक्सी चाहिँ
नखाँदा ठिक हुन्छ।
यतापट्टि के आउला कुरा? केही छ यताबाट आउनु? मिल्ने ठिक हो। मैले एकचोटि सरलाई यहाँसम्म देखाइदिनु नम्बरको गरी अन्यथा यहाँसम्म आयो।
सर नेता के?
सकभर मिल्दा ठिक होला होइन त?
अब नेताले भाषण छाडेको हेर्नु पर्यो नि त।
अब यो समस्या तपाईँ हामीलाई पनि छ। एकचोटि म श्रीमानको ठाउँमा हजुरले रहेर एकचोटि मिल्ने कुरा गरिदिनु पर्यो, नाटक खेलिदिनु पर्यो। यसमा अन्यथा नसोचिदिनु होला है। मिल्नु हो, हजुर जाँड खानुहुन्छ, हजुरले माफी माग्नु भएको छ, बुढी मुद्दा हाल्छु कि हाल्छु भनेर चरक्क परेको छ। यहाँ वैवाहिक बलात्कारको पनि कुरा आएको छ है। ल हजुरलाई एकचोटि यहाँ ल एकचोटि कुरा अगाडि बढाउनु त है त हजुरको सुरुबाट। ल निर्बाध राव सरलाई एकजना सबैजनाले जोरदार ताली। ल यो नाटक अगाडि बढाउनु।
अब जाँड रक्सी म खान्न होइन, म खाँदै खान्न। अब तिमीले जे भन्नु म त्यही मान्छु होइन। अब आइन्दा यो समाजको लागि म सबै माफ माग गरिरहेको छु। वर्ष म मिल्न चाहन्छु तिमीसँग हात जोडेर।
तिमीले यस्तो भनेर मलाई फकाएर घर लाउँदा बुढाबुढाको छेरामा छ।
होइन, म यत्रो मासको अगाडि म तिमीसँग हात जोडेर मास मागिसकेपछि यत्रो मास नै भइरहेको छ, अनि मिल्नु राम्रो होइन?
तिमीले पनि यस्तै गरेको थियौ, याद छ कि छैन कि बिर्स्यौ?
होइन, अस्ति मास थिएन नि त, अस्ति मास थिएन।
तिमीले मलाई यहाँ पूजा गर्छौ मान्छेको अगाडि, कतिलाई श्रीमतीलाई माया गर्छु भनिरहन्छौ, घर गएर उही चाल हुन्छ मलाई थाहा छैन।
मिल्दा राम्रो मुद्दा हाल्दै राम्रो भन्नु पर्थ्यो। उसले ढिलो गरिरहेको छैन, महिलाको चाहिँ पीडा हो नि।
माया नगर्ने भएदेखि म तिमीसँग माफ माग्छु, यस्तो मात्र मासको अगाडि म तिमीसँग माफ माग्छु भनेर हात जोड्छु त, माया नभएदेखि ल भन।
तिमी त मलाई कुट्ने मैले माफी मागे सम्झिन्छौ।
तिमी चाहिँ हेर रक्सी खाएर आएको सोच्छु त म अबदेखि रक्सी खान्न, रक्सी नखाएपछि म आवेशमा आउँदिनँ, नआएपछि म तिमीसँग माफ माग्छु, म कुट्छु त।
रक्सी खाएर मान्छे कुट्ने होइन, म नसक्ने हुँदा म सक्दिनँ यस्तो भन्दा पनि तिमी उहिले जे भन्छ त्यही मान्नुपर्छ।
रक्सी खानेलाई त जरिवाना हाल्नु,
तैँले तँ मेरो श्रीमती होस् भन्ने तिमी म कसरी त मुद्दा हाल्ने हो?
होइन,
मेरो टाउको खुट्टाको बदला लिनु परेछ मैले।
मैले तिमीसँग रक्सी खाँदाखेरिको, मैले जताभावी तिमीसँग नाना गरेँ होइन, कुटेँ पिटेँ, रक्सी नखाएर म सुधेर आइसकेँ, तिमीले मैले माफ दिनु पर्छ पर्दैन भन।
तिमीले अब रक्सी खाँदैनौ भन्ने के ग्यारेन्टी छ?
यत्रो मास अगाडि मैले माफ मागिसकेपछि म कसरी रक्सी खान्छु त लु भन।
तिमीले खुरुक्क रक्सी खाने बेला यत्रो मास हुँदैन।
सरलाई धन्यवाद, सरलाई धन्यवाद। उहाँले मासको अगाडि, यत्रो मासको अगाडि, समुदायको अगाडि या समुदायमा आफ्ना जाँड खाने पार्टीहरू मात्रै छैनन् होइन, सबैजना बुझ्ने विवेकशील सबैजना हुनुहुन्छ।
जहाँ खाने पार्टी नै छ।
उहाँहरूको अगाडि नै माफी माग्नुभयो। अनि अब यतापट्टि आमाहरूले के भन्नुहुन्छ भने सकभर मुद्दा चाहिँ नहाल्दा ठिक हो कि सकभर मिल्दा हो कि भन्ने कुरा आएको छ होइन आमा?
मिल्दाखेरि मुद्दा हाल्दै ठिक हो, जाँड खानेलाई त हाल्दै ठिक हो।
ए ल जाँड खानेलाई
जाँड खानेलाई त जरिवाना तोक्नु पर्ने नि होइन?
ल सुन्नुहोस् है, यता जरिवानाको कुरा नि आइरहेको छ है जाँड खानेको।
जरिवाना गरेर
अब
जरिवाना नहुने क्या,
सकभर चाहिँ के गर्दा ठिक होला मिल्दा? र अघि भर्खरै उहाँले पनि गरिदिनु भयो, उहाँले चाहिँ अब यत्रो मासको अगाडि हातै जोडिसक्नु भएको छ। एकचोटि सकभर के मिल्दा ठिक नहोला?
अब मिलेर के गर्नु, मिल्ने धेरैचोटि भयो। अब म पनि कहाँ बुद्धि नभएको बुद्धि नभएको मान्छे हो र। अब आफ्नो पनि श्रीमानको माया त लागिहाल्छ, श्रीमान
हो त, मिल्नु भन्दा पनि सुध्रिनु पर्यो क्या मिल्नलाई।
ए सुध्रिनु चाहिँ पर्यो।
हो एकदम सुध्रिनु पर्यो, सुध्रिने चाहिँ कन्फर्म ग्यारेन्टी गर्नु पर्यो।
पर जब प्रथम
सुध्रिसकेपछिका योजना के के हुन् ती बताउनु पर्यो, किन सकिँदैन सम्झाउनु सकिहाल्छ है।
लु ल एकचोटि ग्यारेन्टी नै गरिदिनुहोस् है।
अब मेरै पालो आयो।
हजुरको शुभ नाम?
त्यो मलाई नमस्कार छ है।
वासुदेव दाईको लागि जोरदार ताली है त। हजुरलाई यो ठाउँमा आएर हजुरको श्रीमती हो, अलिअलि गल्ती भयो।
विवेक भयो हाम्रो
मिल्दैन भने
मलाई ससुराल जान पनि भेटेँ, तिमीलाई पनि भेटेँ। तिमीले कता भन्छ तिमी आफै भन, मैले के गर्दाखेरि तिम्रो
ग्यारेन्टी गर्नु भनेको त ग्यारेन्टी आइनेतिर लाग्नु पर्यो क्या,
तर त घरमा पनि भनिहाल्छु, अब तिमी जाँदा
आयो त हो त।
हो क्या
नखाइकन त्यो छ नि, त्यो मेरो बिहा भालो भालो छ नि त, त्यो पसलमा नलगिकन अनि घरमा भएका नबेचिकन भाँडाकुँडा नबेचिकन घर आएर मजा काम गरेँ, बुढाबुढीसँग मिलेर बसेँ, काम गरेँ, सफाइ पकाइ गरेँ, रक्सी नखाएँ, म खुसी भइहाल्छु नि, म मिलिहाल्छु नि।
भालु।
ल ठिक छ, त्यसो भए मैले मेरो यत्रो विवेक भइगयो, यो घरभित्र कुरो के छ यो हाम्रो सबै आफ्नो कार्यक्रम हो। अबदेखि तिमीलाई हेर, हो मेरो ठुलो गल्ती छ, एउटा राम्रो श्रीमती अब म रक्सी खान्छु, त्यो रक्सी खानु पैसा तिम्रै त्यहाँ महिला बचत छ नि, हो तिमी नै लगेर कति गते अरे
आज भर्खरको बैठक हो, 5 गतेको बैठक हो।
ल अब 5 गतेदेखि तिमीलाई 450 रुपियाँ तिम्रो हातमा दिन्छु। पैसा म तिमीलाई दिने भने तिमीले त्यो पैसा लगेर आफ्नो महिला बचतमा राख, अनि त्यो 12-15 हजार भए तिमी एउटा तिलहरी ला, मलाई सोध्नै पर्दैन। सुबर यतिका म कागज गर्नु पऱ्यो गरिदिन्छु। सकभर श्रीमान तिम्रो बाँच्न, तिमीलाई त्यहाँ टिका लाऊ होइन, पहिला तिलहरी लाऊ, प्रत्येक महिना 450।
अरू चाहिँ कहाँ राख्ने त?
तिमीलाई तिर्नु पर्यो, छोराछोरीलाई त्यहाँ हस्पिटल जानु पर्यो, बच्चाको फिस तिर्नु पर्यो, त्यो त सबै मैले गरेर छैन भन न।
किनेर राख्दा कहाँ राख्ने फेरि?
अनि यो सबै
मैले ड्याम काम गरी गरी हेर त हात खराब होइन, यहाँ आएर लग्ने यस्तो बारी बारी ल्याएर मैले अलिकति खाएँ, ढाड दुख्छ दिनभरि काम गरेर, अब बरु खाए पनि घरैमा ल्याएर थोरै थोरै त्यो तरकारी खाएँ, बरु तिम्रै हातले
अब
म अब त रामेसँग भेट्दिनँ, बाहिर खाँदै खान्न, 1 2 3 खान्न। अब आउने महिनादेखि तिमीलाई कुरै छुट्याउँछ। ल
यत्रो मान्छेको गाडीहरू सबै कुरा त पक्यो। अब अर्को कुरो पनि पक्यो।
भन।
अब मैले बिरामी भएको बेला, म नसक्ने भए बेला तिमीलाई मैले जे भन्छु तैँले त्यही मान्नुपर्छ भन्ने चाहिँ भन्छौ कि भन्दैनौ?
तिमी बिरामी भयो होला, म पनि मार्छु होला।
अब यसरी मिलेर बस्नु त अब तिमी आफ्नै श्रीमान हो, के गर्नु, यत्रो दिन त बस्यो।
जुन कुराले बिग्रिएको छ, मैले अब बानी मेरो आफ्नो लत छुडाएपछि ती सबै आफै सुध्रिन्छ क्या,
तिमीलाई पनि भेट्न नजाऊ है त अबदेखि।
बाटो चाहिँ त्यही पर्छ, हिँड्नु त गर्नुपर्छ, बोकेर चाहिँ खाइदिन्छ है त। ल अबदेखि उजुर बाजुर गरेर जाने होइन, मुद्दा हाल्छु भन्ने काम होइन।
अब फेरि यस्तै गऱ्यो भने चाहिँ छोड्दिनँ नि।
जुन दिनदेखि मैले कमाएको तिम्रो महिला बचतमा बचत गर्न दिनँ, त्यो दिन तिमी मुद्दा गर्नु पर्यो, म यो समाज बटुल्ने, सिधै गएर वकिलसँग मात्र लेखेर गरिहाल्नु। त्यहाँभन्दा के भन्नु?
सरको लागि
काम गर्न सकिँदैन, आफ्नो माल चलाउन सकिँदैन।
सुन्नु है त, एकैछिन है त। उहाँ सरले के, हजुरलाई पनि यता आइदिनु होला। उहाँ सरले के भन्नुभयो भने एउटा परिवार मिलाउनको लागि आर्थिकको कुरामा पनि कहिलेकाहीँ झगडा हुन सक्छ, त्यसको लागि बचत पनि गर्नु पर्यो भने महत्त्वपूर्ण कुरा पनि उठाउनु भएको छ। अब त्यस्तै गरी अब झुम्कीको पसल जाने कुरामा बाटै त्यही परे पनि सर नपस्ने कुरा आएको छ, लगभग लगभग कुरो सहमतिमा आएको छ। कुरा के हुन सक्छ सबैजनाले मनदेखि नै एनालाइसिस गरिसक्नु भएको छ, महसुस गरिसक्नु भएको छ। यो समस्याको समाधान चाहिँ के के गर्दा ठिक होला? यहाँ आर्थिकका कुरा पनि कुरा उठेको छ, जबरजस्ती बलात्कारको विषयमा, वैवाहिक बलात्कारको विषयमा पनि कुराहरू उठेको छ। यहाँहरूले पक्कै पनि यो समस्याको चाहिँ समाधानको लागि चाहिँ के के गर्दा उपयुक्त होला भन्ने कुरा यहाँहरूले धेरै तरिकाबाट बुझिसक्नु भएको छ। यो विषयलाई हामी यहीँ टुङ्ग्याउँछौँ। अब अर्को समस्या यता फेरि जिउको तिउ छ, यतापट्टि लाग्नु है। अब यतापट्टि के छ भने, उहाँहरू दुईजनाको लभ पऱ्यो, फेसबुकबाट हो, फेसबुकबाटै लभ परेको रहेछ। उहाँहरूले बिहे पनि गरिसक्नु भएछ। अब स्वयंसेविका दिदीले सबै भनिसक्नु भयो कम उमेरमा बिहे हुँदाखेरि चाहिँ के के समस्या हुन्छन् भन्ने कुरा। तर यो सबै समस्याहरू भइरहँदा पनि उहाँहरू चाहिँ अब बाबुआमाले चाहिँ नस्वीकार्ने हो कि भन्ने डरले अब चाहिँ बिहे के हुने हो के हुने हो। उहाँ वकिल सरी के भन्नु भाइले वडा कार्यालयमा होइन, वडा कार्यालयमा चाहिँ बिहे दर्ता पनि गर्दैनन्। न सन्तान छिटो जन्माएर चाहिँ बिहे दर्ता हुन्छ कि भन्ने उहाँहरू अन्यलमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ। अब यो समस्याको समाधान कसरी गर्ने होला त भन्नुहोस् त? कम अब आमा के गर्दा ठिक होला त? हाम्रा छोरा नातिहरूले यस्तै काम बिगाऱ्यो भने के गर्ने त आमा?
के गर्नु, मार्नु भएन, काट्नु भएन, छोडिदिने।
छोडिदिने,
अब के गर्नु, झुन्डेर मर्छ, भेटिँदैन,
भागिहाल्छन् भन्ने कुरा भयो।
हिँडिहाल्छन्, भेटिँदैन त। त्यसैमा मार्दैन। छुट्याए पनि उसँग गइहाल्छ।
ल यतातिरबाट के कुरा आउला युवा साथीहरूबाट, आमाहरूबाट?
त्यसमा अब अभिभावकले, दुवै पक्षको अभिभावकले नि कन्ट्रोल गर्नुपर्छ,
कन्ट्रोल गर्नुपर्छ। ल दुवै पक्ष अभिभावकले चाहिँ समझदारी
उहाँहरूको मनोबल नगिर्ने गरी, उहाँहरूको उत्साह उमङ्ग जुन छ दुईजनाको माया प्रेम नछुट्ने गरी दुवै पक्ष अभिभावक बसेर वचनबद्धता गरेर
त्यो गर्नु पर्ला।
गर्नु पर्ला जस्तो लाग्छ।
हजुरको विचार। सरले के भन्नुभयो भने यो समस्या समाधानको लागि चाहिँ दुवैजनाको अभिभावकहरू बसेर होइन सर, बसेर छलफल गर्नु पर्यो, समस्याको समाधान निकाल्नु पर्यो भन्ने छ। यतापट्टि दिदीबहिनीहरूको के छ?
यताको समस्या के गर्दा ठिक होला?
किनभने के
अब उहाँहरूलाई त्यत्तिकै छोडिदिने हो कि
उनीहरूलाई भाग्न दिने, काठमाडौँतिर गएर कोठा लिएर बस्न पठाइदिने कि त्यसमा पनि बिचरा आउला, कोठा नभेटिएला होइन, कमाइ छैन, भाडा तिर्न नसकेला, भोलि झन् समस्या आउला।
पठाइदिने कि के गर्दा ठिक होला? ल भन्नुहोस् त। त्यो पनि होला, उमेरले पनि अपरिपक्व छन्,
ए अब जेसुकै गर भन्न पनि सकिएन, आफ्नो सन्तान केही गर्लान् भन्ने आशा छ, राम्रो होस् भन्ने आशा छ होइन।
सकिएन, त्यो पनि छ।
ल ल उपाय निकालौँ न ल सबै भएर।
ल भन्नुहोस् त, यो समस्या तपाईँ हाम्रै गाउँठाउँमा भोलिको दिनमा नहुला भन्न नसिकिनु।
यहाँ परिराखेको छ बाबु, परिराखेको
आमा के गर्दा ठिक होला त? अब
के गर्नु पर्ला?
आमा पनि अन्यलमै हुनुहुन्छ।
अन्ध्यामै परेँ म पनि, बुढी भएर पनि घाम छाया पर्छ।
यतापट्टि बा हजुर के गर्नु?
यसमा अब किनभने जातीय पनि होला होइन, माया प्रेम जातीय उहाँहरूले स्वयंसेवक नानीले उहाँले छुटिन मान्नु भएन, किन उहाँको जातीय ऊ पनि होला होइन। भोलि फलाना एउटा ढिस्को एउटा अर्को होला होइन, भोलि हाम्रो अभिभावकले चाहिँ हामीले 20 वर्षपछि हामीले विवाह नदेला भन्ने त्यो किसिम पनि होला उहाँहरूको होइन।
अब यो समस्यालाई अलिकति के पनि गरौँ भने मैले सरलाई फेरि एकचोटि यहाँ दुःख दिन चाहेँ है त, हजुरलाई पनि दुःख दिन चाहेँ, सरलाई पनि। अब
यो गर्दै गर्ने त म तल जान्छु।
समस्या विभिन्न तरिकाले उठेको हुन सक्छ भन्ने कुरा आएको छ है त। छोरोको बाउ हजुर, छोरीको बाउ हजुर। अघि स्वयंसेविका दिदीले के कुरा पनि उठाएको छ भने उहाँहरूको बाबुआमालाई पनि भेटे, ठिकै छ, उनीहरू अब उमेर पुगिसके पछाडि पनि त बिहे गर्दा त भइहाल्छ भनेर उहाँले बुझिसक्नु भएको रहेछ। अब छोरो हजुरको, छोरी हजुरको, उहाँहरूले बिहे गरेछन् है, भागेछन्, ड्याङ्गै भेट्नु ल। अब के गर्दा ठिक होला? एकचोटि अगाडि बढौँ हामी। ल एकचोटि जोरदार ताली।
हजुर नमस्कार है, नमस्कार। के गर्नु केटाकेटीले अब खटाउ गरिहालेछन्, अब के गर्नु? हजुरको छोरो कति वर्ष पुगे, कतिमा पढ्छन् कुन्नि?
खटाइ त मेरो छोरो त भर्खर 18 वर्ष पुगेको नि, राम्रो पुगेकै छैन, 9मा पढ्दैछ।
अलिकति ल दाजु, अलिकति अलिकति।
मेरो त झन् 15 पढ्ने, उसलाई मोबाइल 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 भनी मोबाइल किन्ने चाहिँ भुसुक्कै बिग्रियो।
मेरो छोराले पनि त्यही हेर्नु, मोबाइल भन्नु विभिन्न किसिमको चाहिँ वाइफाई जोड्दै रे, अनि के के जोड्दै के के जोड्दै भने भयो जति सुविधा ल्याएर छोरालाई दिएँ। अब छोराले अहिले हेर्नु न, अब उमेर नपुगिकन केटी भगायो भनेर चाहिँ गाउँलेले चाहिँ दुनियाँ दिवाना भनिरहेका छन्। ल हेर्नु, यत्रो पढे छोरो,
अब यत्रो समाज बटुलियो, हामीलाई कानुन पनि लाग्छ, यिनीहरूको बिहे दर्ता पनि हुँदैन। अब के गर्ने त? म त मेरो छोरी त अब काठमाडौँतिर पठाउनु पर्यो दिदीकोतिर, तपाईँको छोरो खोज्दै जाने हो कि?
अब त्यो छोरो खोज्दै जान्छ भन्दा पनि छोरोलाई हामीले चाहिँ सम्झाउनु पर्यो होइन। ए बाबु हेर, अब त्यो बालकको उमेरमा अर्कै छोरी भगाएर ल्याइस् बाबु होइन, अब त्यसरी भगाएर ल्याउनु हुँदैन थियो तैँले, गाउँमा परदेशी, तँलाई मैले के कुरा कमी गरेको थिएँ त्यसरी छोरी अर्कै छोरी भगाएर ल्याइस् बाबु लु भन्, केही कुरा कमी गरेको थिएँ मैले? थिएन नि त। हेर तिमीहरू झन् हामीभन्दा पढे लेखेका मान्छे, शिक्षित मान्छे, झन् अहिलेको चाहिँ सरकारको नीति अनुसार अहिलेको ऊ अनुसार चाहिँ झन् तिमीहरू बुझेर चाहिँ हामीलाई सम्झाउनु पर्ने मान्छेले चाहिँ अब त भविष्य अनुसार झन् बेला लु भन्,
त्यो उनीहरूकै भविष्य अनुसार भोलि यिनीहरूको बच्चा जन्मेला, लुलो लङ्गडो होला होइन, जन्मिने बेलामा गाडी नभेटिएला, ठाउँमा पुर्याउन नसकेला, हाम्रो यो दुर्गम ठाउँ हो।
त्यही त विभिन्न किसिमको समस्या छ।
अब गाडी भेटे पनि जाम होला, समयमा पुग्न नसकिएला। तिमीहरूलाई बिहे नगर भनेको छ र? त खुर्को +2 पास गरेर चाहिँ बिहे गर्छु, तैँले जसलाई रोजे त्यसलाई भनेको थिएन मैले? झन् मोबाइल किनिदिएको छु, बुवा एउटा यसो गहना लाउन मन लाग्यो भने उसको टिको टालो गरेर जम्मा थपथप पारेर गहना लगाइदिएको छु, के पुगेको थिएन त?
बुबा, अब के हाम्रो उसले +2 पढिसकेपछि अनि हामी 20 वर्ष पुगिसकेपछि फेरि हाम्रो विवाह गरिदिनुहुन्छ त?
गरिदिने। अब यसो गरौँ, सम्धि सम्धि भइहाल्यो, अब ठाउँमा जात मिल्छ, जात नमिले 21औं शताब्दी हो होइन।
होइन जात भातको कुरा
अन्तर्जातीय भए त झन् यिनीहरूले गरी खाने नि, सरकारबाटै पाउँथे। अन्तर्जातीय भए त सरकारले 1-2 लाख दिन्छ अरे भन्ने हल्ला सुन्छु, खोइ गाउँतिर झन् पाउँथे, ठिकै छ होइन। अब यिनीहरूलाई यसो गरौँ, अब तिमीहरू पनि दायाँ बायाँ नगर, त्यो बिचबिचमा भेट्ने पनि होइन, मोबाइल सोबाइल म अब चलाउन दिन्न, त्यो अर्को छुट्टै खालको दिन्छु कि अङ्क भएको यसो यसो सार्ने म दिन्न। अब त्यत्रो 18-18 हजार ल्याएर भिडियो कल गरेर उता उता लुकी लुकी सिरक मुनि पछि पछि यस्तै गर्नु हो। यी सुध्रेलान् मरो 18,000को मोबाइल किनिदिएको, सुन बनाएर लगाइदिएको त 20 वर्ष पुग्नु नपाउने। भोलि तिमीहरूलाई डक्टर बन्नु छैन, पाइलट बन्नु, स्वयंसेविका दिदी जस्तो बन्नु छैन, हुँ उहाँ सर जस्तो एउटा जिल्लाको मान्छे जस्तो ठुलो मान्छे बन्नु छैन। तिमीहरू अहिले बिहे गर्छौ के गर्छौ, बच्चा जन्मिन्छन्, लुला लङ्गडा हुन्छन्, अपाङ्ग हुन्छन्, आफ्नो शरीर खतम हुन्छ, पाठेघर खस्छ होइन?
मैले झन् बाबु डिग्री पास गरेपछि तैँले इच्छा गरेको बिकेटीसँग बिहे गर्छु भने हो कि लु भन।
उपचार गर्नुपर्छ। कतिको त पाठेघर क्यान्सर भएर खसेर अपरेसन क्यान्सर भएर मरेका छन्, थाहा छैन तँलाई?
अब डिग्री पास गर्दैछु, तँ डिग्री पास गर, तैँले चाहेकै केटीसँग बिहे गर्दैछु भन्दा पनि तैँले यो बालक केटी भगालेऊ भन्नु पऱ्यो।
अब यसो गर, तिमीहरू हामीले भने मान्छे तिमीहरूको बिहा तिमीहरूसँगै हुन्छ, तर 18 भनेपछि 19-20 वर्ष हो, यो 15 लागि अब 5 वर्ष उसले डिग्री पनि भ्याउने रहेछन् है, उसले +2 सक्थे होइन?
भ्याउँछ,
अनि त्यसपछि तिमीहरू दोकान गरे गर,
जे गरे पनि आफ्नो उमेर पुगेपछि बिहे गर।
एउटा मेडिसिनपट्टि पढ, एउटा औषधि पसल यो गाउँमा खोल, बस, सर्टिफिकेट निकाल। अब 5 वर्ष तैँले ढुक्कले बस्ने, तपाईँले पनि बाबुलाई सम्झाउनु कन्ट्रोल गर्नु पर्यो। भेटघाट नहुने होइन, चाडपर्वमा आउने, फ्यामिलीसँग गएर भेटघाट हुने, त मसँग जाने, आमासँग मसँग जाने होइन, खुसुमुसु भेट्न जाने होइन हो। अनिखेर पढिसकेपछि अब अहिले यसो गरौँ, त्यहाँ टिका मुछ्नुहोस्, टिका टाला गरिदिउँ। यिनीहरू बुढाबुढी भयो, तर 20 वर्ष नपुगी बिहे हुँदैन। यो मन्जुर छ कि छैन?
ए हजुर, हामी त्यसमा फेरि हामी कानुन पनि
तिमीहरू भाग्ने बेलामा भागिहाले, अब हाम्रो छोराछोरी सन्तानले पनि यही कुरा सिक्छन्, पहिला गएकोलाई ल्याउनु हुँदैन घरमा, किनकि हाम्रो सन्तान छन् नि
हो त, पहिला ल्याएका छोरा
होइन होइन होइन, यसको उपाय छ।
त।
हामीले त टिका टाला गरिसक्यौँ त।
हुँदैन, यो हुनै सक्दैन, यो हुनै सक्दैन।
इङ्गेजमेन्ट अहिले 21औँ 22औँ शताब्दी आयो, इङ्गेजमेन्ट गरेपछि त्यो श्रीमान श्रीमती हो, तर बिहे हुन बाँकी हुन्छ क्या, जग्गे गर्न बाँकी छ नि त।
ए बिहान गरे पनि त्यहाँ गरे पनि पहिला गएछ, छोरी ल्याएर पाल्छौ तिमी के दिमाग खुसिसक्यो क्या?
हुँदैन हुँदैन, हामी पाल्छौँ, गएर मुद्दा हाल, हामी इङ्गेजमेन्ट गरेर छोरीलाई टिका टाला गरेर हामी पाल्ने पढाउने हो
यदि लगेर राख्छ भनेदेखि यो घरबाट यिनीहरूलाई पनि डाँडो कटाउँछु म, हामी कटाउने हो यिनीहरूलाई, यहाँ राख्न दिँदैन हामी समाजमा, किनकि पछिको सन्तानमा हाम्रो पनि यस्तो हुनसक्छ, हुँदै हुँदैन यो।
हामी।
त्यो त यस्तो नि भाइ, यस्तो नि भाइ, तपाईँका छोराछोरीले सम्झाउनु पर्यो, यस्तो खालको घटना घटेको छ हाम्रो गाउँमा, हाम्रा छोराछोरी यस्तो नहोस् भनेर तपाईँले पनि सम्झाउनु पर्यो नि त।
होइन, अबकाले यसरी बुझ्छन्, यी भाइका आज 13 दिन भयो बल्ल भेटियो, हामीले कहाँ दिउँ न, पत्रिकामा दिउँ, पुलिस खुरकोटमा थानामा गऱ्यौँ, सिन्धुली चौकमा बल्ल बल्ल भेटियो यिनीहरूलाई होइन। अब यत्रो कचडी बसेको छ, यत्रो सभा बसेको छ, यी सबैले के बुझ्नु पर्यो भने उमेर नपुगी यसो गर्दाखेरि एक त कानुनले नि दिँदो रहेछ। यी बिहे दर्ता गर्न गएका यी इन्डिया भाषिनालाई यी मर्दै बाँच्दै के ठेका, यतिकै त जान दिँदैन। बिहे दर्ता गर्दा श्रीमान श्रीमती भन्ने यसो देखाउन खुर्स जाने खुइक्क रेलमा भने होलान्, बेला भएको छैन, बेला भएपछि जाऊ न, प्लेनमै जाऊ, किन जानु रेलमा? अब यी सबैले बुझेका छन्, यस्तो उमेरमा बिहे गर्दा कानुनले पनि हामीलाई नमान्ने रहेछ, घर परिवारले पनि नमान्ने रहेछ। वासुदेव पहाडी र निलहरी राउत दाईको कस्तो समस्या हो भनेर त्यही सम्झिन्छ र यसो गर्दै गर्दैन नि। यो गाउँमा गाउँ सुधार्नु पर्यो नि त, आफ्नो घरमा गएर सम्झाउनु पर्यो नि त बच्चालाई।
ल एकचोटि ताली है, सबैले ताली दिनु है त। ल हजुरलाई पनि धन्यवाद, सरलाई पनि धन्यवाद। यो समस्या तपाईँ हामीमै हुन्छ। समस्या समाधानको लागि पक्कै पनि उहाँहरू जस्तै बुझ्छ कि अन्य व्यक्तिहरूबाट पनि त्यस्तै खालको चाहिँ, ताकि सामाजिक जीवन पनि खलल नपुगोस्, त्यस्तै गरी समस्या पीडित सधैँ पीडित नै नरहोस् भन्ने पनि छ।
सल्भ गरिन्छ लेख्नु भएन
यतापट्टिको कुरा अब तपाईँहरू खुसी हुनुहुन्छ नि?
हामी त खुसी छौँ।
के छ अब फेरि बिचबिचमा त अब नभेट्ने कुरा पनि बुवाहरूले गर्नुभएको छ।
अब 5 वर्षपछि त सँगै भइहालिन्छ नि।
होइन, चाडबाडमा सँगै जाने, हामीसँगै जाने हो।
ए 4 वर्ष ए ल, अब तपाईँहरू पनि अघि भर्खरै कुरा आएको छ, मिल्नुपर्ने कुरा मिल्न तयारी हुनुहुन्छ नि है?
बुवाले नै भनिसक्नुभयो।
अब मिल्नु पर्यो नि बाबु, के भन्नुभयो?
अब एक महिनामा तिलारी आउँछ, उहाँलाई नमिल्नु त हुन्छ। बानी है, मैले बानी सुधारिहालेँ, अब अनि मिल्नु पऱ्यो नि त।
तपाईँ कतै तिलारी आउँछ भनेर मात्रै त मान्नु भएन नि।
होइन होइन बाबु, अब यिनको बानी सुध्रिन्छ भनेर मान्यो, फेरि सुध्रेन भने अब अहिलेकै पारा निकाल्नु पर्छ।
ल सबैजनालाई धन्यवाद, यहाँ कलाकारहरूलाई पनि सबैजनालाई धन्यवाद, सबैजनालाई एकचोटि जोरदार ताली।